हेलो नमस्ते सबैजनालाई, के छ त, कस्तो चल्दैछ पढाइ? राम्रो चल्दैछ होला, ठिक छ। लास्ट भिडियोमा अब सिधै टपिकमा आउँछौँ हामी। लास्ट भिडियोमा हामी क्लास 10 को क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल भन्ने च्याप्टरको थ्योरम 1 पढाएको थियौँ हैन। थ्योरम 1 ले के भनेको थियो? Parallelogram standing on the same base between the same parallel line हैन, standing on the same base between the same parallel line, तिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ भनेर कसले भनेको थियो? थ्योरम 1 ले भनेको थियो। अब यहाँ थ्योरम 2 मा पढौँ हामी। थ्योरम 2 ले के भन्छ? The area of triangle is the half of the area of parallelogram. Area of triangle is the half of the area of parallelogram. कुन बेला? Standing on the same base and lying between the same parallels अथवा parallel line. मतलब area of triangle is the half of the area of parallelogram. मतलब एरिया अफ ट्रायंगल के छ? प्यारललोग्रामको आधा हुन्छ। फेरि सुन, एरिया अफ ट्रायंगल के हुन्छ? प्यारललोग्रामको आधा हुन्छ। कति बेला? जति बेला त्यो ट्रायंगल र प्यारललोग्राम सेम बेसमा उभिए हुन्छ। र अर्को कुरा between the same parallel line. यसरी बुझौँ यसलाई, रफली बेला यसरी बुझौँ। ल, यो एउटा कमन बेस हो मानौँ, एउटा कमन बेस हो र यो दुईटा प्यारलल लाइन हो, यो दुईटा प्यारलल लाइन हो। यो स्टेटमेन्ट अनुसार the area of triangle is the half of the area of parallelogram. ल, पहिला म प्यारललोग्राम बनाउँछु, पहिला म प्यारललोग्राम बनाएँ। ल, यो प्यारललोग्राम बनाएँ, त्यसपछि एउटा ट्रायंगल पनि बनाउनु पर्यो। ल, मैले यहाँबाट एउटा ट्रायंगल बनाएँ, मैले नेमिङ पनि गरिरहेको छु, A B C D. ल, the area of triangle is the half of the area of parallelogram standing on the same base and lying between the same parallel. हेर यहाँ AB भन्ने एउटा सेम बेस हो र EC भन्ने एउटा, दुईटा EC र AB भन्ने के छ? प्यारलल लाइन छ। ठिक छ, यो के छ? प्यारलल लाइन छ। र त्यसो भए यो दुईटा प्यारलल लाइन, त्यसो भए यो दुईटा प्यारलल लाइन AB and EC भन्ने बिचमा के छ? एउटा ट्रायंगल छ, अर्को के छ? प्यारललोग्राम छ। एउटा ट्रायंगल छ, अर्को के छ? प्यारललोग्राम छ। यो केसमा के हुन्छ भन्दाखेरि area of triangle ABE, area of triangle ABE is the half of the area of parallelogram. कुन प्यारललोग्राम छ यहाँ? ABCD, ABCD। ल हेर, area of triangle ABE is the half of the area of parallelogram. कुन प्यारललोग्राम? ABCD। कति बेला? Standing on the same base between the same parallel line. ठिक छ यो कुरा? ल, यही कुरालाई अब हामी यसलाई थ्योरेटिकली प्रुफ गर्छौँ। ठिक छ? ल, यसलाई म मेटिरहेको छु अब। ल, अब फेरि फिगरमा कोर्छु। अब ध्यान देऊ त, एउटा कमन बेस छ, ठिक छ, एउटा दुईटा के छ? प्यारलल लाइन छ। यो र यो लाइन के छ? प्यारलल लाइन छ। यहाँबाट मैले एउटा प्यारललोग्राम कोरेँ र त्यही बेसबाट मैले के कोर्छु? एउटा ट्रायंगल पनि कोर्छु। त्यही बेसबाट मैले एउटा ट्रायंगल पनि कोरेँ। ठिक छ? ल, अब म नेमिङ गर्दैछु, A B C D E। ठिक छ? ल, अब मलाई भन त, एउटा कुरा मलाई भन त, यो र यो लाइन के छ? प्यारलल छ। र ABCD भन्ने के हो? एउटा प्यारललोग्राम हो। त्यसो भए मैले यसलाई यसरी यसलाई पनि प्यारलल लेख्न मिल्छ, यसलाई पनि प्यारलल लेख्न मिल्छ, मैले मिल्छ। ल, भनौँ त, यहाँ हामीले के दिया छ? AB भन्ने बेस दिया छ, AB भन्ने हामीले बेस दिया छ। अर्को कुरा के दिया छ? AB is parallel to EC दिया छ। ठिक छ। अर्को कुरा के दिया छ? प्यारललोग्राम ABCD दिया छ। अर्को के दिया छ? ट्रायंगल ABE दिया छ, ABE दिया छ, ठिक छ। र यति कुरा हामीले दिया छ र त्यसपछि हामीले प्रुफ के गर्नुपर्ने छ? Area of triangle AB is the half of the area of parallelogram ABCD भन्ने कुरा हामीले दिया छ। ल, अब हामी गिभन भनेर लेख्छौँ, त्यो त हामी बुझिरहेको छौँ। अब हामी गिभन भनेर लेख्छौँ। के के दिया छ? गिभन के के दिया छ? Parallelogram ABCD and triangle ABE are standing on the same base, कुन same base? AB, and lying between, shortcut मैले between लेखिदिएँ, lying between same parallels, lying between same parallels के के? AB and EC। AB and EC को बीचमा के छ? Parallelogram ABCD and triangle ABE भन्ने छ। ल, हामीले प्रुभ के गर्नुपर्ने छ? To prove area of triangle ABE is the half of area of parallelogram, area of parallelogram ABCD हामीले के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ यो केसमा, ठिक छ। ल, यो केसमा हामी के गर्छौँ? एउटा कन्स्ट्रक्सन गर्छौँ। यो केसमा हामीले के गर्छौँ? एउटा कन्स्ट्रक्सनको हेल्प लिन्छौँ। यो केसमा मैले एउटा कन्स्ट्रक्सनको हेल्प लिएँ। हेर, बीबाट मैले एउटा लाइन ड्र गरेँ, कन्स्ट्रक्सन गरेँ, मैले बीबाट एउटा लाइन ड्र गरेँ, ठिक छ। यो पोइन्ट के भइदियो? यो पोइन्ट जुन मैले ड्र गरेँ यो एफ भइदियो। के गरेँ? ड्र गरेँ, BF must be parallel to यो, ठिक छ। मैले ड्र गरेँ, कन्स्ट्रक्सन गरेँ, एउटा बीबाट एफसम्म एउटा बीएफ भन्ने लाइन मैले के गरेँ? स्ट्रेट लाइन के गरेँ? मैले ड्र गरेँ। र यो लाइन कसरी ड्र गरेँ कि यो र यो के भइदियो? प्यारलल भइदियो। सो मैले कन्स्ट्रक्सन के गरेँ? BF is drawn, ठिक छ, बीएफ ड्रन भयो अथवा BF parallel to AE is drawn, ठिक छ। अब हेर, BF is parallel to AE and AB is parallel to EF, ठिक छ। यो ई र सी भन्ने लाइन त पुरै प्यारलल छ नि त। So EF is parallel to AB। यहाँ के भइदियो भन्दाखेरि अपोजिट साइड एकअर्काको के भइदियो? प्यारलल भइदियो। यदि अपोजिट साइड एकअर्काको प्यारलल भयो भने हामीले के लेख्न पाउँछौँ? सो ABFE, ध्यान दियो मेरो कुरा, ABFE is a parallelogram. बुझ्यो कि बुझेन? यहाँबाट मलाई यो कुरा भन। बीएफ हामीले के गर्यौँ? बीएफ हामीले के गर्यौँ? ड्र गर्यौँ। बीएफ हामीले ड्र गर्यौँ के? Parallel to AE। यदि BF parallel to AE is drawn then so ABFE अब के भइदियो? प्यारलेलोग्राम भइदियो। सो अब हेर, हामीसँग यो फिगरमा दुईटा प्यारलेलोग्राम छ, ABFE भन्ने एउटा प्यारलेलोग्राम, अर्को ABCD भन्ने अर्को प्यारलेलोग्राम, र एउटा ट्रायङ्गल छ ABE, जुन हामी के गर्छौँ? युज गर्छौँ। यो तिनवटा कुरालाई हामी के गर्छौँ? युज गर्छौँ, ठिक छ यहाँसम्म? ल, लेख्छौँ भने लेख अथवा स्क्रिनसट ल्याऊ। ल, म अब मेटिरहेको छु।
ठिक छ। ल स्टेटमेन्ट पहिला जस्तै गर्छौँ हामी, स्टेटमेन्ट दिन्छौँ आफ्नो विथ रिजन, ठिक छ, स्टेटमेन्ट विथ रिजन। पहिलो स्टेटमेन्टमा के दिइरहेको छ भन्दाखेरि 1 नम्बर हेर, parallelogram A B parallelogram ABCD अथवा एरिया अफ प्यारललोग्राम ABCD, त्यसरी लेखौँ, मोर क्लियरली लेखौँ, parallelogram ABCD or area of, यसरी लेखौँ, area of parallelogram ABCD is equals to area of parallelogram ABCD equals to area of parallelogram ABFE. ल हेर, area of parallelogram ABCD is equals to area of parallelogram ABFE. किन? थ्योरम 1 हामीले पढाएको थियौँ। थ्योरम 1 ले के भनेको थियो? Parallelogram between the parallelogram standing on the same base and between the same parallel have equal area. त्यही हो, parallelogram standing on the same base and between the same parallel. हेर, यो भयो हाम्रो पहिलो प्यारललोग्राम, यो भयो हाम्रो पहिलो प्यारललोग्राम र यो भयो हाम्रो अर्को प्यारललोग्राम। यो दुईटाको एरिया के छ? बराबर छ। यसको रिजन के लेख्ने? फ्रम थ्योरम 1 नलेख्ने, ठिक छ। यसको रिजन के लेख्ने? Parallelograms standing on the same base, कुन बेस? सेम बेस के छ यहाँ? AB and lying between, shortcut लेखे, lying between same parallels, lying between same parallels कुन कुन? AB is parallel to EC, ठिक छ। Lying between the same parallel, AB is parallel to EC, ठिक छ। ल अब हेर 2 नम्बरमा पहिलो कुरा सुन त, प्यारललोग्राम ABFE हेर मजाले। ABFE हेर्दाखेरि तिमीले यो BE भन्ने डायगोनल छ कि छैन भनेर बुझ्छौ कि बुझ्दैनौ? मलाई यो कुरा भन। ABFE हेर्दाखेरि तिमीले BE भन्ने डायगोनल हो कि होइन? हो। यदि BE भन्ने डायगोनल हो भने मैले बेसिकवाला भिडियोमा के भनेको थिएँ अथवा फर्स्ट भिडियोमा के भनेको थिएँ भन्दाखेरि डायगोनलले प्यारललोग्रामलाई के गर्छ? बाइसेक्ट गर्छ। डायगोनलले प्यारललोग्रामलाई के गर्छ? बाइसेक्ट गर्छ, अथवा डायगोनलले प्यारललोग्रामको एरियालाई के गर्छ? बाइसेक्ट गर्छ। यदि यो BE भन्ने डायगोनल हो भने यसले के गर्छ? प्यारललोग्रामको एरियालाई बाइसेक्ट गर्छ, मतलब दुई भागमा बाँड्छ। एक भाग यो भइदिन्छ र अर्को भाग यो भइदिन्छ है। मतलब area of this, area of ABE is equals to area of BFE भन्ने ट्रायङ्गल हुन्छ, ठिक छ। बुझिरहेको छु कि नै? यो डायगोनल भन्ने जुन चाहिँ BE ले यसले के गर्छ? एरिया अफ प्यारललोग्रामले के गर्छ? आधा गर्छ। आधा गरेपछि यसमा के भन्छ? एउटा ट्रायङ्गल बन्छ। यो ट्रायङ्गलको एरिया के भइदिन्छ? प्यारललोग्रामको आधा भइदिन्छ। सो म यहाँ के लेखिरहेको छु भन्दाखेरि area of triangle ABE is equals to half of area of parallelogram ABE is equals to half of the area of parallelogram ABFE. ABFE, ABFE. ठिक छ, बुझिरहेको छौ? किन? किन भन्दाखेरि यसको रिजनमा के लेख्छौ? डायगोनल BE bisects parallelogram, कुन प्यारललोग्राम? ABFE। ABFE भन्ने प्यारललोग्राममा के गर्यो यसले? बाइसेक्ट गर्यो, ठिक छ। ल हाम्रो 2 नम्बर पनि लेख्यौँ हामीले। ल 3 नम्बरको रिजन भन मलाई, 3 नम्बर भन के लेख्छौँ हामी? हेर यहाँ ध्यान दिएर सुन अब कुरा।
Area of triangle is the half of area of ABFE. ठिक छ, यहाँसम्म ठिक छ। अब मलाई भने एरिया अफ एबिएफई केसँग बराबर थियो? यो जुन एबिएफई छ यो केसँग बराबर थियो? एबिएफई केसँग बराबर छ? एबिसिडी। एबिसिडी। सो मैले एबिएफई को ठाउँमा एबिसिडी लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। यसरी हेर न, ए इक्वल्स टु बी छ र बी इक्वल्स टु एक्स छ भने मैले सिधै ए इक्वल्स टु एक्स लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। किन? किनभने बी को ठाउँमा मैले के लेखेँ? एक्स लेखेँ। ठिक छ। Area parallelogram ABFE is equals to area parallelogram ABCD. So मैले यहाँ के लेखेँ भन्दाखेरि, सो मैले के लेखेँ? Area of triangle ABE is half area of parallelogram ABFE को ठाउँमा के लेख्छौँ हामी? ABCD लेख्छौँ, ABCD लेख्छौँ। यसको रिजन के लेख्छौँ? फ्रम स्टेटमेन्ट, कुन कुन स्टेटमेन्ट? 1 and 2। अब हेर, हामीले प्रुभ गर्ने कुरा यो यही थियो कि थिएन? सो हामीले के गर्यौँ? प्रुभ गर्यौँ। Area of triangle ABE is equals to half of area parallelogram ABCD। ठिक छ, half of area parallelogram ABCD। बुझिरहेको छौ कि नै? फेरि रिक्याप हेर। Area parallelogram ABCD is equals to area parallelogram ABFE। ABFE किन? किनभने दुईटै parallelogram same base between the same parallel छ। ल भयो। Area of triangle ABE is equals to half area of parallelogram ABFE। मतलब ABE भन्ने जुन ट्रायंगल छ यसको एरिया के छ? हाफ छ। के भन्दा? ABFE भन्ने प्यारललोग्राम भन्दा। किन हाफ छ भन्दाखेरि BE के हो? यसको डायगोनल हो र डायगोनल एरिया प्यारललोग्रामलाई के गर्छ? डायगोनलले एरिया प्यारललोग्रामलाई के गर्छ? आधा गर्छ। ठिक छ, diagonal BE bisects parallelogram ABFE। ठिक छ। अब यो दुईटा स्टेटमेन्ट यदि हामी मिलायौँ भने ABFE को ठाउँमा, यो ABFE को ठाउँमा हामीले ABCD लेख्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ। So area of triangle ABE is equals to half area parallelogram ABCD from statement 1 and 2। ठिक छ, थ्योरम 2 एकदमै सजिलो थियो, थ्योरम 3 योभन्दा पनि सजिलो छ। ठिक छ, ल अहिलेको लागि यति गरौँ। कुनै क्वेसन छ भने कमेन्टमा लेखौँ। ठिक छ, ल टिल then very best, पढ मजाले।